हेलो नमस्ते सेवारो, तपाईहरुलाई स्वागत छ। आज चाहिँ म यसरी बिहान बिहानै खन्न जान आँटेको छु। 8 बजिसकेको छ, 8 बजीको बस पनि आयो ठक्क। यो चाहिँ मेरो चिप्ले भेन्डी हो, त्यो बैगुन, अनि यो पोइसाक अरे, यो पोइसाक त्यस्तै छ। डल्ले खोर्सानी चाहिँ मरिरहेछ, डल्ले खोर्सानी चाहिँ पानी पनि बोकेको छु। अनि यहाँनिर खन्नु पर्ने छ। ए त्यसरी पो खनेको, पहिला उताबाट ल्याउँ, अहिले घाम हुन्छ होला। यहाँ खन्नु पर्ने छ। दुःख छ हाम्रो चाहिँ जहिले यसरी दुःख नगरी सुखै मिल्दैन हामीलाई चाहिँ, त्यही भएर दुःख गर्न आइरहेछौँ यहाँनिर। अब खन्छौँ हामी डङ डङ पारेर। यो लाफा गर्दैछु साथीहरू। यो चाहिँ सिस्नो जस्तै हुन्छ, तातो पानी तताएर खाँदा नि हुन्छ यसलाई। तातो पानीमा तताएर सिस्नो जस्तो पार्दा यिनीहरू यस्तोहरू। अनि साह्रो रहेछ त हौ। अब झारहरू नै पुर्नु पर्ने हुन्छ। अहिले बर्खाको टाइम छ, झार पुरेन भने त फेरि हुँदैन होला। फरुवा नै गरौँ रहेछ यो त। साह्रो पो रहेछ त हौ। अब यसलाई यो लट्टे पनि छ, यो लट्टेलाई पनि जगाउनु पर्यो यसरी। के मकै गोडेको जस्तै हो। फरुवा गरौँ त, 2 किलोको त फरुवै छ। के गर्नु
साथीहरू, मम्मीहरू चाहिँ यहाँ खन्दै हुनुहुन्छ। मम्मी
हजुर,
भन्नु,
उता लैजान, अलिक टाढोबाट गरौँ।
यहाँ पनि खन्दै हुनुहुन्छ अङ्कलले। ओ अङ्कल,
ए अघि मैले कसरी सिकाएँ, डाक्टर कुटाइ गर्छु, अनुहार अनुहारमा ल्याउनु खोज्छ, अनुहार चाहिँ अनुहार अनुहारमा मात्र ल्याउनु।
मम्मी कति बजी सक्नुहुन्छ?
यो त भोलि मात्रै सकिने होला। गाई कमुलो भए त छिटै हुन्थ्यो, अब साह्रो छ।
होइन, यो बस कतिचोटि हिँड्छ?
अघि उँधो गएको होइन,
अनि फेरि आयो नि त।
गएको थियो।
मान्छे ल्याउनु
यो बस बाटो खुल्यो।
हुन्छ। भोको परिरहेको थियो। नकुल्चे है, बाँझो हुन्छ।
मम्मी मैले पकाएँ। आउनु।
बाबाले सकेन काम गयो ठुलो
सक्यो।
अनि आयो
आयो होला।
के गर्नु
आउनुभयो। अघि मलाई त पठाउनु भएको है।
काट्ला त्यसरी मैले
कसले? मैले त खाएको।
तिमी काट्ला खै।
आइसिआइसीबीले भएको थियो त। हौलुमा।
कति खन्यो?
यति यति।
काम सकेको छ र तँ त्यता आइहालेको नि?
अब सबै भएर खनु।
त्यस्तो चिल्लो खन्दैन नि त।
कस्तो खन्नु त?
यो कर्रले चाहिँ क्वार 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 पार्नु नि, यिनीहरू यस्तै जान्दैन क्या, फङ्सै फङ्सन त।
अँ, झार सबै छोप्नु पर्छ।
ए बाबा, झार त त्यसरी खनिराखेपछि यो घामले 2 घन्टा घाम लागेर साग्रा सुसुल हुन्छ।
पानी आयो भने चाहिँ फेरि
मेरो वहाँनिर सकेको छुइनँ त्यो।
मम्मी बाउले भनेको जस्तो पनि बोल्दैन।
सबै झरेको लानु। पैसा त त्यसैको लाएको छैन होला त।
मम्मी म ताना टिप्नु क्या।